खेलकुद क्षेत्रको विकासको लागि काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ भन्दाखेरि उत्तर यता छ। यति विशाल यो फुटबल ग्राउन्ड बन्दैछ, यहाँ देख्न सक्नुहुन्छ। सानो गौचरणमा पुरानो खेल मैदान त छँदै थियो, यसलाई अझ व्यवस्थित रूपमा प्यारापिट बनाउने, दर्शकहरू अटाउने ठाउँ, पार्किङको व्यवस्थापन, आधुनिक खेल मैदान बनाउने काम महानगरपालिकाले गरिरहेको छ। यतापट्टि देखिएको यो के बन्दै हो सर, यो जुन कङ्क्रिटहरू?
यो चाहिँ हाम्रो मेन बिल्डिङको लागि जुन प्यारापेट बस्छ नि माथि, त्यसको लागि हजुर, त्यसको लागि फाउन्डेसन हो यो।
ए, दर्शकहरू बस्ने ठाउँ हो सर यो? ए।
त्यसको लागि जग भन्छ नि हामी, जगको लागि हामी फाउन्डेसनको सबै रेडी गरेर लगभग 70% हाम्रो सकिसकेछ फाउन्डेसनको काम।
हजुर। ए।
हामी लगभग यही हप्ताभित्र चाहिँ हामी फाउन्डेसनको सबै काम सकाएर हजुर, ढलान सबै काम सकाएर माथि टाइबिमको काम चाहिँ सुरु गर्छौँ।
ढलान गर्नुहुन्छ? ए, कति जति दर्शक अट्न सक्ने बनाउँदै हुनुहुन्छ यहाँहरूले?
अब हजुर यो अनुमानमा चाहिँ 1200देखि 1500 भनिएको छ।
हजुर।
त्यति मात्र हो अहिलेको लागि, हाम्रो सिङ्गल मात्रै हो प्यारापेट, अर्को तिन साइड चाहिँ पुरै खाली नै हुने भएकोले क्षमता चाहिँ हाम्रो म्याक्सिमम् 1500कै छ अहिलेसम्म।
हजुर। हजुर।
उहाँ पनि एकदम आफै बालेन शाह आफै पनि प्राविधिक भएको कारणले गर्दाखेरि पनि प्रेरणा मिलेको छ, किन भन्दा प्राविधिकले नै गर्न सक्छ भन्ने कुरा पनि एउटा हौसला पनि मिलेको छ यसबाट चाहिँ।
हजुर। ओहो।
हाम्रो त यो 18 महिनाको टाइम हो खास चाहिँ, तर 18 महिना भने पनि हामी चाहिँ अब चाँडै सकौँ भन्ने कुरामा हामी लागिरहेका छौँ।